अनि यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई न्यानो अभिवादन साथै जय मसीह। आज म फेरि पनि तपाईँहरूको माझमा कविता भनेर अघि नै दिदीले भनिहाल्नुभयो है। कविता त मैले तपाईँहरूलाई सुनाउँछु नै, तर कविता सुनाउने जसमा मैले लया हालेर तपाईँहरूलाई मिठो गरी सुनाउने त्यो स्वर, त्यो लया मसँग छैन, तब पनि म तपाईँहरूलाई सुनाउँछु। कविता चाहिँ यस्तो छ कि आज संसारमा हामी मानिसहरूको चाहिँ सबैभन्दा ठुलो मूर्ति चाहिँ पैसा भएको छ, होइन? हामी पनि सबैजना आज पैसा कमाउनुको लागि यस ठाउँमा आएका छौँ, तर प्रभुले अनुग्रह गरेर हामी सबैजनालाई यसरी सङ्गति जुटाइदिनु भएको छ। त्यसरी नै आज शैतानले हाम्रो जीवनमा चाहिँ एउटा श्रीमान श्रीमती बिचको नातामा चाहिँ ठुलो शैतानले चाहिँ हतियार बनाएको छ। अनि हरेक श्रीमान श्रीमतीको बिचमा चाहिँ एउटा तुफान जस्तै आउँछ, आँधी तुफान जस्तै। त्यही आँधी तुफानमा म पनि कहीँ कतै हल्लिएको जस्तो मलाई लागेको थियो। म पनि त्यो आँधी तुफानले मलाई कहीँ कहीँ हल्लाउँदै गरेको जस्तो लागेको थियो। त्यही समयमा जब हाम्रो हृदय अति नै व्याकुल हुन्छ, अति नै टुट्छ, तब हाम्रो हृदयदेखि निस्किएको शब्दलाई हामी कोर्छौँ भने त्यसलाई कविता हुन्छ, सायरी हुन्छ, कथा हुन्छ, गजल हुन्छ। त्यही समयमा मैले लेखेको हो। आज म त्यही तपाईँहरूको माझमा सुनाउँदैछु। यहाँ यसरी लेखेको छु मैले। नचाहँदै नचाहँदै मैले यसो तिम्रो आज्ञा तोडे, लाचार विवश भए क्रुसको बलिदान भोलि यात्रा मोडे। नचाहँदा नचाहँदै मैले यसो तिम्रो आज्ञा तोडे, लाचार र विवश भए क्रुसको बलिदान भोलि यात्रा मोडे। जुन कार्य घृणा गर्नुहुन्छ प्रभु त्यही कार्य गरे, काँडाको मुकुट पहिराई यसो तपाईँलाई मैले फेरि रुवाएँ। कृपा गरी पश्चातापी आत्मा मलाई दिनुहोस्, म तुच्छलाई आफ्नो चरणमा राख्नुहोस्। यसो तिम्रो प्रेम बिना रित्तो भए झैँ लाग्यो, तिम्रो कोखामा रोपेको भालाले मलाई नै घोचे झैँ लाग्यो। यसो तिम्रो प्रेम बिना रित्तो भए झैँ लाग्यो, तिम्रो कोखामा रोपेको भालाले मलाई घोचे झैँ लाग्यो। दुनियाँले जस्तो सुकै देखुन् प्रभु मलाई, दुनियाँले जस्तो सुकै देखुन् प्रभु मलाई, भुल्ने छैन सधैँ म प्रभु तपाईँलाई। कति पाप गरे थाहा छ प्रभु तपाईँलाई, कति पाप गरे थाहा छ प्रभु तपाईँलाई। हुन सक्छ भने क्षमा दिनुहोस् फेरि मलाई, हुन सक्छ भने क्षमा दिनुहोस् फेरि मलाई। धन्यवाद। आमेन। हालेलुया।